पक्कै पनि आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि गत भनेको अघि राति 12 बजेदेखि 2082 फागुन 18 गते राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि प्रारम्भ भइसकेको छ। अब यो अवधि भनेको मतदाताले विशेषतः हिजोसम्म जुन जुन उम्मेद्वारहरूले मत माग्नुभयो मतदाताहरूलाई, उहाँहरूलाई मत माग्दा अथवा उहाँहरूका कार्यक्रम क्रियाकलाप अवलोकन गर्दा, मूल्याङ्कन गर्दा के कस्तो रहेछ भनेर विश्लेषण गर्ने समय दिइएको हो यो मौन अवधि भनेको। अब यहाँले भन्नुभयो कि के कस्तो कारवाही हुन्छ भनेर, पक्कै पनि निर्वाचन कसुर तथा सजाय ऐन 2073 ले आचार संहिता पालनालाई कडी कडाउ रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भनिकन, नत्र भने सजाय हुन्छ भन्ने व्यवस्था गरे अनुरूप अब यो मौन अवधिमा अथवा प्रचार प्रसार निषेधको अवधि जुन छ आजदेखि प्रारम्भ भयो, आजदेखि प्रचार प्रसार गर्न पाइँदैन।
हजुर, अब यी कुरा, अब तुलसी सर, यी कुराहरू चाहिँ देखिने गरी भौतिक रूपमा भएको भएदेखि, प्रमाण भेट्यो भनेदेखि त तपाईँहरूले कारबाहीका लागि सिफारिस गर्नुहुन्छ अथवा कारबाहीका लागि अघि बढाउनुहुन्छ, होइन?
यो भएमा त
तर अहिलेको यो स्थिति र परिस्थितिमा सामाजिक सञ्जाल सबैभन्दा बढी कहीँ सदुपयोग कहीँ दुरुपयोग, होइन?
हजुर
सामाजिक सञ्जालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोस्ट गर्नै पर्दैन, म्यासेजबाट पनि साइलेन्ट क्याम्पेन पनि त्यहाँनिर भइरहेका हुन्छन्, सञ्चालन भइरहेका हुन्छन्, विभिन्न माध्यम हुन्छन्। अहिले पछिल्लो समयको सामाजिक सञ्जाल प्रयोग गर्ने, होइन, म्यासेन्जर र वाट्सएपमा मात्रै सीमित नरहेर यो अन्य विभिन्न प्लेटफर्महरू पनि प्रयोग भइरहन्छन्।
हजुर
ती सबै कुरालाई चाहिँ तपाईँहरूले त्यो साइलेन्ट क्याम्पेनलाई चाहिँ तपाईँहरू नियन्त्रण गर्नका लागि कस्तो तयारी के छ, त्यसका लागि तपाईँहरूको संयन्त्र?
अब यस्तो छ, हाम्रो निर्वाचन आयोगमै नै प्राविधिक टोली छ। त्यो प्राविधिक टोलीले सामाजिक सञ्जाल अथवा चाहिँ यहाँले भन्नुभयो जस्तो साइलेन्ट क्याम्पियनको प्रयोग भएको वा नभएको भन्ने कुरो प्राविधिक ढङ्गले सूक्ष्म रूपमा विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूको आधिकारिक संस्था निकायसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ, पहिलो विषय। तर त्योभन्दा पनि हामीले प्रोएक्टिभली सोच्नु पर्दा हाम्रा उम्मेद्वारहरू, हाम्रो देशका राजनीतिक दलहरू यति जिम्मेवार हुनुहुन्छ कि उहाँहरूले यो काम गर्नुहुन्न भन्ने हामी अपेक्षा गर्नुपर्छ हामी सबैले। किनभने हामी निर्वाचन लोकतन्त्रमा विश्वास गर्ने मान्छे, निर्वाचनको माध्यमद्वारा शासकीय शासन व्यवस्था स्थापित गर्ने भनेको नागरिक, अब त्यस्तो समाज, त्यस्तो लोकतान्त्रिक प्रणाली भएको मुलुक भएको कारणले गर्दा हामीले त्यस्तो गर्नुहुन्छ उहाँहरूले भन्ने कुरो विश्वासै गर्नुहुन्न, अपेक्षै गर्नुहुन्न। कहीँ कतै कदापि गरिहाल्यो भने पनि प्राविधिक हिसाबले उहाँहरूले काम गर्नुभयो भने प्राविधिक ढङ्गले नै अनुगमन गर्ने र भौतिक रूपमा काम गरिरहनु भएको छ भने भौतिक रूपमा नै अनुगमन गर्ने हाम्रा संयन्त्रहरू वडा स्तरसम्म पनि हामीले विकास गरेका छौँ।
अब उम्मेद्वार, सुन्नु न, उम्मेद्वार वा राजनीतिक दलका प्रतिनिधिहरूले त नगर्लान्, तर अहिले त सोसियली रूपमा, सामाजिक रूपमा अभियन्ताका नाममा, विभिन्न सामाजिक सङ्घ संस्था हाँकेका नाममा, होइन, पब्लिकली क्याम्पेन गर्ने, होइन, अझ सामाजिक सञ्जालमै क्याम्पेन गर्ने यी खालका गतिविधिहरू चाहिँ भइ नै रहेका पनि हुन सक्छन्।
हाम्रा सूक्ष्म अनुगमनकर्ताहरू
त्यस्तालाई पनि तपाईँहरू अनुगमन गर्नुहुन्छ? त्यस्तामा पनि तपाईँहरूको नजर पुग्छ?
हामी पक्कै पनि सर, पक्कै पनि यो यहाँहरूले भन्नुभएको विषय हामीलाई पनि खड्किएको विषय हो। यो सामाजिक सङ्घ संस्थाहरू राजनीतिक छाता ओढेर यस्ता खालका क्रियाकलाप गर्नुभयो भने, गरेको पाइयो भने अथवा गर्दै गरेको छ कि छैन भनेर अनुगमन र मूल्याङ्कन गर्नका लागि हाम्रो छुट्टै टिम तयार छ। जिल्ला केन्द्रमा पनि त्यो टिम तयार छ प्राविधिक हिसाबको र यतापट्टि चाहिँ प्रक्रियागत संस्थागत हिसाबको टिम तयार छ। र जिल्लामा पनि हाम्रो त्यो चाहिँ आचार संहिता अनुगमन समिति, जिल्लाको अनुगमन समितिको हाम्रो विङ्स चाहिँ वडा स्तरसम्म, एउटा मतदान स्थलसम्म हामीले चाहिँ विकास गरिसकेको अवस्था छ। अब काहीँ कतै त्यस्तो पाइयो भने के गर्ने भन्ने विषयमा तत्कालै कहाँबाट सूचना प्राप्त गर्ने भन्ने हाम्रो मेकानिजम भइसकेको, मेकानिजम बनाइसकेको र त्यो इफेक्टिभली हामी अहिले हेर्नुहोस्, अहिले यो बिहान हामी अब पक्कै पनि यो नागरिक उठेर यसो चाहिँ फ्रेस हुने समय हुँदा पनि हामी अहिले फिल्डमै छौँ अनि फिल्डमा पुगिसकेका छौँ यो विषयलाई हेर्न, अनुगमन गर्न, कस्तो छ अवस्था मूल्याङ्कन गर्नका लागि। त्यो ढङ्गले हामीले हेर्नु पर्दाखेरि अहिले हामी पक्कै पनि यो निर्वाचनमा त्यो प्रचार प्रसार निषेधको अवधि सबै नागरिक समाज, मतदाता, त्यसै गरी सामाजिक सङ्घ संस्था, राजनीतिक दल, उम्मेद्वार, सरकारी तथा गैर सरकारी निकायहरू सबैले पालना गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। हामीले ज्यादै नै यो विषयलाई चाहिँ प्रचार प्रसार र नागरिकका सामु पुर्याएका पनि छौँ।